को साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, स्पेस संवादमा स्वागत छ। म डेभिड पाण्डे। आजको संवादमा हामीसँग हुनुहुन्छ सत्तारूढ दल नेकपा एमालेका युवा नेता नारायण घरती। उहाँसँग रहेर खास गरी दुईटा विषय, सामाजिक सञ्जाल आजदेखि अब बन्द हुन सुरु भइसकेको छ र आजदेखि नै नेकपा एमालेको महाधिवेशन, विधान महाधिवेशन सुरु भएको छ। यसैसँग सम्बन्धित रहेर आज हामी उहाँसँग संवाद गर्दैछौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
सुरुमा सामाजिक सञ्जालको विषय जोडिहालौँ। के आइपर्यो खासमा सरकारलाई सामाजिक सञ्जाल बन्द गर्नुपर्ने?
यो महत्त्वपूर्ण विषय पनि उठाउनुभयो। आइलागेको सरकारलाई भन्दा पनि तपाईँले देख्नुभयो भने सामाजिक सञ्जालमा यति धेरै चाहिँ उच्छृङ्खलता देखियो कि चाहिँ जे गर्नुपर्ने हो काम त्यो नगरेर नगर्नुपर्ने कामहरूको एडभोकेसी चाहिँ सामाजिक सञ्जाल मार्फत भएको देखियो।
त्यसलाई नियमन गर्ने हो कि बन्द नै गर्ने हो?
होइन, यो नियमनका लागि मलाई लाग्छ हिजो पछिल्लो पटक नेपाल सरकारले चाहिँ सूचना दिएको, अन्तिम अल्टिमेटम भनेर नै सूचना दिएको, 35 दिने सूचना दिएको हिजो अन्तिम पटक हो।
नियमनका लागि बन्द।
योभन्दा अगाडि 4 पटक नेपाल सरकारले होइन यस्ता चाहिने सूचना प्रदायक चाहिँ निकायहरूलाई होइन अथवा यस्ता सामाजिक सञ्जालहरूलाई नियमन गर्नका निमित्त नेपाल सरकारले एउटा कार्यविधि बनाएको छ।
हो हो।
त्यसको आधारमा नेपालमा दर्ता हुनु है, सञ्चार मन्त्रालयमा दर्ता हुनु भनेर यो भन्दा अगाडि 4 पटक नियमित रूपमा सूचना जारी गरेको छ।
मैले यो सूचना जारी गर्यो, तर कानुन नबनाउने, निर्देशिका बनाएर तिमी आऊ भन्न मिल्छ र?
तर अटेरी अब
यो भनेको निर्देशिका बनाएर मल्टिनेसनल कम्पनीहरूलाई दर्ता हुन आऊ भन्दाखेरि त यो त स्वाभाविक भएन नि।
ठिक छ, एकदम एकदम राम्रो राम्रो कुरा गर्नुभयो। सबै कुराको कानुन बनाएर मात्रै काम गर्नुपर्छ भन्ने छैन। मैले तपाईँलाई जोड्न चाहन्छु, 62-63 पछि नेपालको संविधान राष्ट्रपति चाहिँ राष्ट्रपतिको कल्पना गरिएको थिएन। 62-63को जनआन्दोलन पश्चात बनेको अन्तरिम संविधानले के कुरा गर्यो भन्दा नेपाल सङ्घीय संरचनामा जानेछ, मुलुकको राष्ट्र अध्यक्षताको काम राष्ट्रपतिले गर्नुहुनेछ भन्ने लेखियो। राष्ट्रपति चयन भइसकेको थिएन। नेपालको प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले राष्ट्रपतिको भूमिका पनि काम गर्नुभएको थियो र प्रधानमन्त्रीको भूमिकाबाट काम गर्नुभएको थियो। भन्न खोजेको पहिला राष्ट्रपति चाहिँ इलेक्सन गरेर अथवा इलेक्टेड गरेर पछि कानुन बनाएको त होइन नि त। कतिपय कामहरू सँगसँगै पनि हुन्छ। कतिपय कामहरू के हुन्छ त भन्दा पहिला कानुन बनाएर पछि काम हुन्छ। यसका सन्दर्भमा कार्यविधि बनेको छ। त्यो कार्यविधिले प्रष्ट ढङ्गले नियमन गर्नका निमित्त दर्ता हुन आउनु भनेर योभन्दा अगाडि कार्यविधि बनाइसकेको छ।
जस्तो दर्ता हुन ती कम्पनीहरू दर्ता हुन आउन पर्छ भन्नेमा दुई मतै छैन।
त्योसँग सम्बन्धित संसदमा विचाराधीन दुई मतै छैन। किन
तिनीहरू पनि नेपाल सरकारको कानुन मान्नुपर्छ, नेपाल सरकारले भनेअनुसार गर्नुपर्छ, यहाँका आफ्ना कानुन छन्, आफ्ना सीमाहरू छन्, यो मान्नुपर्छ भन्नेमा दुई मत छैन। तर करोडौँ जनताले चलाउने सामाजिक सञ्जाल एक प्रकारको अभिव्यक्ति स्वतन्त्रता, आफ्ना कुराहरू जस्तो प्रेस मार्फत भन्दाखेरि त्यो सम्पादन भएर आउँछ, तर त्यहाँबाट सरकार समक्ष कुरा पुर्याउनु पनि अहिले माध्यम बनेको छ। तर तपाईँहरूले त के गर्नुभयो भन्दाखेरि त्यो आलोचना हिजो 2072 पछाडि जसरी तपाईँकै अध्यक्ष अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीको यही सामाजिक सञ्जालमा वाहवाही भएको, अहिले त्यही सामाजिक सञ्जालमा अहिले आलोचना बढी भएको छ। यही कारणले गर्दाखेरि ऐन बन्द गरेको
आलोचनाको कारणले मात्रै नेपाल सरकारले अहिले यो सामाजिक सञ्जालहरू बन्द गर्ने कुरामा पुगेको होइन भन्ने कुरा एकदम तपाईँ ढुक्क भएर बुझ्दा हुन्छ र चाहिँ यो मिडिया मार्फत हेर्नुभएको चाहिँ दर्शकहरूलाई पनि म भन्न चाहन्छु, नेपाल सरकारले अथवा प्रधानमन्त्रीले अथवा सञ्चार मन्त्रीले अथवा यो नेपाल सरकारले आफ्नो आलोचना भयो भन्ने आधारमा गरेको होइन।
अलिकति कारण चाहिँ हो।
आलोचनाको कुरा होइन, चाहिँ सरकारको पनि त राम्रो कुराको एडभोकेसी भइरहेछ नि त, छ होइन त, यस आधारमा पनि नगर्नुपर्ने हो नि त।
हो,
तर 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 चाहिँ दर्ता त हुनु पर्यो नि, दर्ताको आधारमा नियमन त गर्न पाउनु पर्यो नि त, गर्न परेन।
त्यो कम भइरहेछ। दर्ता हुने विषयलाई
त्यसकारणले मात्रै यसलाई चाहिँ नियमन गर्नका निमित्त नेपाल सरकारले सूचना चौथो पटक जारी गर्यो, 35 दिने सूचना जारी गर्यो अन्तिम पटक। त्यो समयभित्र नआएको कारणले नेपाल सरकारलाई नै चाहिँ च्यालेन्ज दिएको चाहिँ जस्तो देखियो नि त, होइन र? नेपाल सरकारलाई, नेपाल मुलुकलाई एउटा चाहिँ सामाजिक सञ्जाल चाहिँ प्रदायक संस्थाले, कम्पनीले नेपाल सरकारले भनेको कुरा अटेर गर्ने भनेपछि यहाँनिर काहीँ न काहीँ यो मापदण्ड विपरीतको, नियत विपरीतको, होइन, नियतै खराब जस्तो देखिएन।
हो हो।
हो, यस कारणले नेपाल सरकारले जे काम गर्यो, जे गर्न खोजिँदैछ यो राम्रो कुरा हो। त्यसका लागि नेपाल सरकारलाई धन्यवाद दिनुपर्छ, भन्नुपर्छ हामीले।
भनेको यो बाहेक, बन्द गर्नु बाहेक अर्को विकल्प थियो कि थिएन? जस्तो सञ्चार मन्त्री अथवा प्रधानमन्त्री एउटा राज्यसँग त्यही अनुसारका विज्ञहरू हुन्छन्, उनीहरूको पहुँच त्यहाँसम्म पनि हुन्छ र तिनीहरूको पहुँच त्यहाँसम्म लिएर आउने मिडियमको काम गर्न पनि सक्छन्। राम्रा विज्ञहरू आफ्नो सर्कलमा, मन्त्रीको प्रधानमन्त्रीको सर्कलमा छन्, उनीहरू मार्फत केही संवाद अथवा डिजिटलाइजेसनका कुरा गर्दै जाने। तर यो युगमा आएर उनीहरूसँग डिजिटल संवाद गर्न सकिन्थेन र अथवा डिजिटल माध्यमबाट यो समस्या समाधान गर्न सकिन्थेन र?
स्वाभाविक रूपमा त्यो प्रयत्न पनि नभएको होइन, त्यो नभएको होइन। तर त्यतिले मात्रै पनि यो सामाजिक सञ्जालहरूलाई झन्डै 26वटा जति सामाजिक सञ्जालहरू जो नेपालमा प्रयोगमा रहेछन्, होइन, यिनीहरूलाई कन्ट्रोल गर्न अथवा नियन्त्रण गर्न अथवा यसलाई व्यवस्थित गर्न सकिँदो रहेनछ। यिनीहरूलाई टोटल्ली व्यवस्थित गरेर सञ्चालन गर्नका निमित्त यो चाहिँ
तपाईँले भनेको कस्तो खाल व्यवस्थित, तपाईँले भनेको व्यवस्थित चाहिँ कस्तो
मैले तपाईँलाई उदाहरणकै रूपमा जोड्न चाहन्छु कि आज नेपालमा सबैभन्दा बढ्ता प्रयोगमा आएको सामाजिक सञ्जाल फेसबुक, होइन त?
हो?
अब आज चाहिँ हामीभन्दा अलिक पर छिमेकी मुलुकमै गएर हेर्ने हो भने पनि इन्डियाको 4 ठाउँमा चाहिँ 4वटा स्थानमा सामाजिक सञ्जाल यो चाहिँ फेसबुकको चाहिँ त्यहाँ दर्ता भएर त्यो सामाजिक के अरे फेसबुकको आधिकारिक चाहिँ कार्यालय पनि त्यहाँ स्थापना भएको छ, होइन? प्रयोगकर्ताहरूको बिचमा केही समस्या भयो भने प्रयोगकर्ताले आफ्नो गुनासो लिएर जाने ठाउँको स्थापना गरिएको छ। त्यति मात्र होइन, छिमेकी मुलुक पाकिस्तानसम्म पनि त्यो व्यवस्था गरिएको छ, होइन? इजरायलसम्म पनि त्यो कुराको व्यवस्थापन गरिएको छ भने हामी यहाँ कहाँ चाहिँ के हो त भनेदेखि तपाईँका विरुद्धमा त्यही सामाजिक सञ्जाल प्रयोग गरेर तथा नाम गाली गलौज अथवा कुनै खालको चाहिँ त्यो माध्यम प्रयोग गरेर समस्या सिर्जना भयो भने तपाईँले न्याय माग्न जान खोज्नुभयो भने आज न्याय चाहिँ तपाईँ चाहिँ जीवनभर तपाईँले त्यहाँ न्याय पाउने अवस्था देखिँदैन हो। यस कारणले प्रयोगकर्ताले पनि न्याय प्राप्त गर्नका निमित्त अथवा चाहिँ नेपालमा प्रयोग गर्ने प्रयोगकर्ताहरूले, होइन, समस्या परिहालेको खण्डमा न्याय प्राप्त गर्ने ठाउँ चाहिँ को पनि व्यवस्थापन गर्नका लागि नेपाल सरकारले व्यवस्थित ढङ्गले यी निकायहरू सञ्चालनमा आउन पर्छ। एक दोस्रो चाहिँ प्रयोग गर्ने आज नेपालमा नेपालीहरूले प्रयोग गर्ने अनि प्रयोग गरे बापतको चाहिँ नेपाललाई कर तिर्न पर्दैन, तिर्न पर्यो नि हो।
हो, पर्यो।
त्यसकारणले राज्यले पनि चाहिँ कर व्यवस्थापन अथवा आय व्यवस्थापन अथवा चाहिँ आर्थिक व्यवस्थापनसँग जोड्नका लागि पनि यी चाहिँ सामाजिक सञ्जालहरूलाई चाहिँ दर्ता गर्नका निमित्त आह्वान गरेको।
जस्तो म तपाईँले भनेका दुवै कुरामा एउटा दर्ता हुनुपर्छ र नेपालको कानुन मान्नुपर्छ, त्यसमा दुई मात्र होइन, करको दायरामा आउनुपर्छ, त्यसमा पनि दुई मात्र होइन।
त्यसकारणले यसलाई अन्यथा लिन जरुरत छैन।
तपाईँको यो तर्कमा म सहमत पनि छु, तर मेरो असहमति केमा हो भन्दा पूर्ण रूपमा बन्द गर्नु नै विकल्प, अन्तिम विकल्प हो। अन्य विकल्पहरूमा तपाईँहरू छलफलै गर्नु भएन, त्यतातिर जाँदै जानु भएन, के खास के कारणले गर्दाखेरि हो?
यसमा
जस्तो संविधान, हामी जुन संविधान मानेर हिँडिरहेका छौँ, राज्य प्रणाली चलिरहेको छ, त्यही राज्य प्रणालीमा अथवा त्यही संविधानमा भएका जुन स्वतन्त्रताका कुराहरू छन्, यसलाई तपाईँहरूले हाइज्याक गर्ने
एकदम चाहिँ वैयक्तिक स्वतन्त्रता अथवा सूचनाको स्वतन्त्रता, सञ्चारको स्वतन्त्रता माथिको चाहिँ नि कसी लाउन खोजेको होइन।
हो?
म तपाईँलाई जोड्न चाहन्छु, 2080 साल चाहिँ तिरको कुरा हो, होइन? व्यवस्थित गर्नका निमित्त सरकारले एउटा चाहिँ कार्यविधि बनाएको छ, होइन?
निर्देशिका बनाएको छ,
2080 पछि अहिले 83 लाग्दासम्म, होइन, अब के अरे 82 लाग्दाखेरि करिब करिब 2.5 वर्ष जतिको समय भयो कि त्यो बेलादेखि अहिलेसम्म हिजोसम्म सरकारले नियमित रूपमा हामी अब व्यवस्थित गर्दैछौँ, होइन?
82।
सामाजिक सञ्जाललाई नेपालमा पनि दर्ता गरौँ, होइन, व्यवस्थित गर्दै लानुपर्ने छ भनेर नेपाल सरकारले, राज्यले बारम्बार सूचना जारी गर्दा त्यो अनुसारको कार्यविधि बनाउँदा सम्म पनि अब दर्ता गर्न नआउने अथवा सरकारसँग डायलग गर्न नआउने, होइन, संवाद गर्न नआउने, छलफल गर्न नआउने भनेपछि अर्को कुन विकल्प हुन्छ ल भन्नुहोस् त? अर्को कुनै विकल्पै छैन। नेपाल राज्यले, सरकारले, होइन, सम्मानित सर्वोच्च अदालतको
मैले यो बिचमा कम्युनिकेसन किन भएन भन्न खोजे हो।
नेपाल सरकारको तर्फबाट पर्याप्त मात्रामा पत्राचार गर्ने, संवादका निमित्त आह्वान गर्ने सबै काम भएको हो। तर अब सेवा प्रदायक संस्था अथवा चाहिँ सामाजिक सञ्जालका सञ्चालकहरूले अथवा कम्पनीले के आधारमा आउनु भएन, यो सरासर हामीले बुझ्ने कुरा के हो भने, नेपालीहरूले बुझ्ने कुरा अथवा नेपाल सरकारले बुझ्ने कुरा अथवा हामी जो कसैले पनि बुझ्ने कुरा के हो भने उनीहरूले हामीलाई नटेरेको कुरा हो।
जस्तो अब यो
त्यस कारणले हामीले के भन्न पर्छ अथवा सरकारले गरेको कुरा यो राम्रो छ, व्यवस्थित गर्न गरिएको नेपाल सरकारको यो काम सराहनीय छ भनेर हामीले भन्न पर्छ।
जस्तो यहाँहरूले यो फाइदाखेरि दर्ता भए पछाडि हुने फाइदा देखाउँदै गर्दाखेरि अथवा अहिले सञ्चालनमा रहिरहँदाखेरि जुन फाइदा भएको छ, जस्तो कैयौँ व्यवसायहरू त्यसबाट सञ्चालित छन्। एउटा तथ्याङ्कले त काठमाडौँको झन्डै 30% व्यापार चाहिँ व्यापार व्यवसाय चाहिँ त्यही सामाजिक सञ्जाललाई नै आधार बनाएर माध्यम बनाएर चाहिँ चलिरहेको भन्ने कुराहरू पनि आइरहेका छन्। यो अवस्थामा बन्द नगरिकन आह्वान लगायत अन्य प्रयासहरू गर्दाखेरि गरेको भए त यति धेरै चर्को विरोध पनि हुने थिएन। तर तपाईँहरूको के भइदियो भन्दाखेरि दुई तिहाईको सरकारले काम गर्न नसक्ने, डेलिभरी दिन नसक्ने जनतालाई, त्यसपछि त्यसैमाथि अहिले आएर अङ्कुश लगाइदिने, आलोचना धेरै भयो भनेर बाहिर यो देखियो। दर्ता गर्न आउनुपर्छ, करको दायरामा आउनुपर्छ भन्ने कुरामा दुई मात्र होइन, तर बाहिर के देखियो भन्दाखेरि सरकारले काम गर्न सकेन, त्यो कारणले गर्दाखेरि चाहिँ जनताको आवाज उसले आलोचना सुन्नै चाहँदैन। र सँगसँगै नयाँ पार्टीहरूको विषयमा सामाजिक सञ्जालमा अथवा स्वतन्त्रहरूप्रति सामाजिक सञ्जालमा प्रयोगकर्ताहरूको जुन प्रकारको लगाव देखिन्छ त्यसले गर्दाखेरि पनि तपाईँहरू आत्तिनु भयो भन्ने आरोप छ नि।
यो कुरामा म सहमत छैन। नेपाल सरकारले अथवा यो दुई तिहाईको सरकारले पर्याप्त मात्रामा कामहरू गरेको छ, होइन, विकासका सन्दर्भमा, होइन, त्यसमा सुशासनका क्षेत्रमा, होइन, अब गर्न पर्ने क्षेत्रमा यो सरकारले अद्वितीय काम गरेको छ।
जनताले अनुभूति गरेनन्।
जनताले अनुभूति गरेका छन्। कतिपयले नियतवश नगर्ने कुराको पछाडि हामी लाग्नुहुन्न, पहिलो कुरा। दोस्रो कुरा के हो भने यो सामाजिक सञ्जाल नयाँ पार्टी अथवा अर्कोले कसले चाहिँ नि प्रयोग गरिराखेको थियो, त्यसका माध्यम मार्फत सरकारलाई गालीगलौज गर्यो, यस आधारमा सरकारले चाहिँ नि बन्द गर्यो कि यो कि मार्ग सत्य पनि होइन। किन मैले अघि पनि जोडेँ, 2080 सालदेखि नै एउटा कार्यविधि बनाएर यस्ता सामाजिक सञ्जाल चाहिँ नि नियन्त्रण गर्न, यसको प्रयोगमा व्यवस्थित गर्नका निमित्त नेपाल सरकारले कार्यविधि बनाएको कुरा त 80 सालदेखिको कुरा हो नि। त्यसो हुँदाखेरि चाहिँ आज एकदम एक्कासी आएर उनीहरूले आलोचना गरे अथवा कसैले आलोचना गर्यो, त्यसलाई नियन्त्रण गर्नका निमित्त त सुन्न नसकेको कारणले चाहिँ बन्द गरेको भन्ने पनि भएन। त्यो बेलादेखि सरकारले व्यवस्थित चाहिँ गर्नका निमित्त गरेको काम आज आएर चाहिँ पुनर्रूपले कार्यान्वयन गरेको हो। अब रह्यो अर्को कुरा के हो भने अब सरकारले त निर्णय गर्यो, होइन त। अब सरकारले सदाको लागि नेपालमा बन्द गरेको त होइन नि, सदाको लागि बन्द गरेको त होइन नि।
होइन,
हिजो निर्णय गर्यो, आज ती कम्पनीहरूले, होइन त, सामाजिक सञ्जालका ती कम्पनीहरूले आएर 24 घन्टाभित्रै दर्ता गर्न नेपाल सरकारले दिएको प्रक्रिया अनुसारको दर्ता गर्न त पाउँछ नि त, सक्छ नि त, सक्दैन।
पाउँछ पाउँछ। मैले अब सुन्नुहोस् है, जस्तो यहाँ मैले तपाईँलाई काट्छु, जस्तो हो त्यो मैले
अब कि अब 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 यहीँनिर मात्र सदाको लागि बन्द गरेको भए चाहिँ थप आलोचना गर्नु जरुरत थियो। आज व्यवस्थित गर्नका निमित्त सरकारले गरेको निर्णयको परिधिभित्र रहेर डोरमा छिरेर काम।
हिजो सरकारले आह्वान गर्दै गर्दाखेरि उनीहरूको प्रश्न लाइन के छ भन्दाखेरि पहिले कानुन बनाऊ, निर्देशिका आधारमा उनीहरू के आधारमा आउनु के? जस्तो कानुन बनाइसकेपछि भोलि बिहान गएर फेसबुक, ट्विटर, एक्स लगायतका जति पनि सामाजिक सञ्जाल छन् यिनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि अभिव्यक्ति स्वतन्त्रतालाई उच्च स्थानमा राख्छन्। अझ हामी जस्तो लोकतान्त्रिक देशमा त अभिव्यक्ति स्वतन्त्रता त एउटा खम्बा जस्तै हो। यो अवस्थामा उनीहरू चाहिँ के भन्दाखेरि सामाजिक सञ्जालको विषयमा अभिव्यक्ति स्वतन्त्रता नियन्त्रण गर्ने कुराहरू विधेयक त्यही उल्लेख गरेर गएको छ। उनीहरूले यो कारणले गर्दाखेरि तर्सिरहेका छन्। नेपाली नागरिकले लेखेका सरकारलाई प्रश्न उठाएका आवाजहरू, उठाएका प्रश्नहरू भोलि बिहान सरकारले कानुन गर्दाखेरि कानुन त्यही अनुसार बनाइदियो भने त उसले त अभिव्यक्ति स्वतन्त्रतामाथि त आफ्नो सामाजिक सञ्जाल प्रयोग गर्न त पाउँदैन। यो कारणले गर्दाखेरि उनीहरू तर्सिरहेको कारण र कानुन बनाऊ, क्लियर प्रश्न देखाऊ, अभिव्यक्ति स्वतन्त्रताको पक्षमा छु, तर विपक्षमा जाने जस्तो तिमीले कानुन बनायो भने म आउँदिनँ भन्न खोजे हो।
अब यसमा मैले के देख्छु भने चाहिँ पुच्छरले टाउको हल्लाउन खोजेको जस्तो यो तर्क हो अथवा उहाँहरूको तर्क हो।
भनेको जुन अहिले सामाजिक
आज नेपाल सरकारले गरेको निर्णय मैले अघि पनि भने, सदाको लागि यी चाहिने सामाजिक सञ्जालहरूले सदाको लागि नेपालमा बन्द गरेको होइन। एउटा व्यवस्थित गर्नका निमित्त, एउटा नियन्त्रण गर्नका निमित्त एउटा चाहिने एउटा डोरमा छिराउन खोजिएको छ।
हो।
त्यस कारणले निर्णय गरेको, त्यो पनि बारम्बार सूचना जारी गर्दा पनि त्यो सूचनाको परिधिभित्र नआएको कारणले बन्द गरिएको छ। एकदम यो परिधिभित्र छिरेर, प्रक्रियाभित्र छिरेर दर्ता गर्ने, सञ्चालनमा आउने
होइन, मैले नबुझेको कुरा के, जस्तो कानुन नबनाइकन
र
कसरी आउने तिनीहरू?
सँगसँगै म भन्न चाहन्छु, हिजो नेपाल सरकारले सामाजिक रूपमा विदेश फैलायो भनेर टिकटक बन्द गर्यो नेपाल सरकारले, यही कार्यविधिमा रहेर।
हो
यो त सत्य हो नि।
हो, त्यति बेला पनि प्रश्न उठेकै हो।
त्यसपछि समाजमा केही टिका टिप्पणी उठाउने गर्ने होइन परिपाटी चलेकै थियो।
हो
6 महिनापछि त्यसले नेपाल सरकारको यही कार्यविधिमा जे जे कुरा उल्लेख भएको छ त्यसलाई मान्छु भनेर उसले के गर्यो, दर्ता गर्यो र आज टिकटक आज चलिराखेकै छ, होइन त?
हो
आज त्यहाँ केही क्वेसन उठ्यो भने आज टिकटकमा अथवा टिकटक प्रयोग गर्दै गर्दा केही समस्या उत्पन्न भयो भने आज त्यहाँ चाहिँ नि गुनासो सुन्ने होइन, समाधान गर्ने निकाय आज नेपाल सरकारको सूचना तथा सञ्चार मन्त्रालयभित्र स्थापना गरिएको छ।
हो हो
यो त सत्य हो नि।
हो
त्यसै गरी आज यी कम्पनीहरूले दर्ता गर्न जरुरत छैन, यिनलाई छुट्टै कानुन चाहिने, त्यही कार्यविधिमा टेकेर
हो। यताबाट हुने फाइदाभन्दा जस्तो जति नागरिकहरू यसमा डिपेन्ड भइरहन् त्यतापट्टिको असर हेर्नुभएको छ, त्यसको त अझै भयङ्कर होला नि त। जस्तो हाम्रा जस्तो लाखौँ नेपालीहरू विदेशमा हुनुहुन्छ, अहिले सबैभन्दा सजिलो के छ भन्दाखेरि सबैभन्दा सजिलो माध्यम भनेको इन्टरनेट भएको छ।
ठिक छ। टिकटक
बिहान साँझ फोनमा कुराकानी गर्ने, चाडबाड आउँदैछ होइन, त्यसैमा नै रमाउने, मान्छेलाई सरल तरिकाबाट विदेश भए पनि नजिकै भएको अनुभूति गर्न पाइरहेका छन्। त्यो भावनासँग अहिले त खेलेको जस्तो देखिएन।
प्रयोगका हिसाबले ठिक छ,
अब विदेशमा गएको नेपालीले के अरे घरमा भएको बाबुआमासँग केमा कुरा गर्ने?
प्रयोगका हिसाबले अलि सजिलो प्रयोगको माध्यम थियो होइन त। तर यसका पछाडि चाहिँ नि कतिसम्मको चाहिँ नि अब समस्या अथवा चाहिँ नि अब जटिलता थियो भन्ने कुरा पनि त हामीले बुझ्न जरुरी छ नि, होइन र?
हो,
आज यही सामाजिक सञ्जालको प्रयोग गरेर कुनै मान्छेको चरित्र हत्या गर्न खोजियो
त्यसो भए त सधैँलाई बन्द गरे भयो नि त।
भने आज पीडित मान्छेले न्याय प्राप्त गर्नलाई कहाँ जाने,
छ नि त राज्यका निकायहरू होइन, तपाईँहरू नै नेतृत्व गरिरहनु भएको छ।
कहीँ जाने? प्रहरीको साइबर ब्युरो कहाँ गएर चाहिँ मान्छेले उजुरी दिन्छ अथवा निवेदन दिन्छ? वर्षौँ हुँदा पनि त्यसको छानबिन हुँदैन। सोद्धा हामीले औपचारिक ढङ्गले मैले भन्न खोजेको के हो त भन्दा प्रयोगका हिसाबले यो सामाजिक सञ्जालहरू प्रयोगका हिसाबले सजिलो त भयो, तर यसका पछाडि पनि यतिका ठुला चाहिँ समस्याहरू छन्, जटिलताहरू छन्, होइन,
त्यो त तपाईँहरूले नेतृत्व गरिरहनु भएको सरकार छ, सरकारले प्रहरी चलाउँछ होइन? दर्ता भएपछि चाहिँ त्यस्तो कसैले चरित्र हत्या गर्दैन?
अराजकताहरू छ। यदि कसैले गर्यो भने 24 घन्टाभित्र, होइन, 24 घन्टाभित्र त्यो चाहिँ नि प्रयोगकर्तालाई कानुनी दायरामा ल्याएर कारबाहीको विषय बनाउन सकिन्छ। हो, त्यसका लागि नेपाल सरकारले आज के गरेको हो त भन्दा सामाजिक सञ्जाल हो आज छैन एकदम।
आज प्रहरीले सक्दैन त्यो। कसैले चरित्र हत्या गर्यो भने समात्न सक्दैन प्रहरीले। किन सक्दैन?
प्रहरीले आज नेपाल सरकारका कुनै अरू निकायले आज त्यो चाहिँ फेसबुकको चाहिँ आधिकारिक कम्पनीमा मेल गरेर मगाउने हो, त्यो आज सम्भव छ? छैन। वर्षौँ पुग्दा पनि उसको चाहिँ आधिकारिक डाटा अथवा इन्फर्मेसनहरू आज दिँदैन।
अचेल यति धेरै प्रविधि, सुन्नुहोस् है, यति धेरै प्रविधि छ, नेपाल प्रहरीसँग पनि छ, बाहिर पनि त्यही अनुसारको डेभलप भइरहेछ, इनोभेसन भइरहेछ।
त्यस कारणले
यति धेरै यो प्रविधिको जमानामा एउटा युजर, एउटा कुनै प्रयोगकर्ता फरकै नाम राख्ला, उसले आफ्नो ओरिजिनल नाम नराख्ला, कसैको चरित्र हत्या गर्ला, त्यसलाई समात्न सक्दैन प्रहरीले?
सम्भव छैन। मैले आफैले पनि अब त्यहाँ गएर मैले हेरेको छु।
उसले नचाहेर हो।
होइन, यदि त यो कुरा तपाईँ एकदम ढुक्क हुनुहोस्। अझ तपाईँलाई विश्वास लाग्दैन भने आजै तपाईँले गएर नेपाल प्रहरीको साइबर ब्युरोमा गएर तपाईँले बुझ्न पनि सक्नुहुन्छ कि पीडित मान्छेले निवेदन दिइसकेपछि वर्षौँसम्म पनि त्यसको सुनाइ हुँदैन। किन सुनाइ भएन, मैले किन न्याय पाइनँ भनेर उसले भन्दै गर्दा नेपाल प्रहरीले अथवा त्यो साइबर ब्युरोको त्यहाँको चाहिँ टिमले के भन्छ त भन्दा हामीले औपचारिक ढङ्गले पत्राचार गरेका छौँ, पत्राचार गरेको ठाउँबाट हामीलाई आधिकारिक डिटेल आइ नपुगेको हुनाले हामीले सम्बन्धित मान्छेलाई अब थप कानुनी दायरामा ल्याउन पुर्याउन हामीले सकेका छैनौँ भनेर उसले यसै गरी जवाब दिएको अवस्था छ। त्यस कारणले आज भइरहेका त्यस कारणले
होइन, नराम्रा नराम्रा पाटाहरू पनि छन्, त्यहाँबाट भ्रम फैलाउने कुराहरू पनि भइरहेका छन्, त्यसमा दुई मत छैन। दर्ता हुन आउनुपर्छ, त्यसमा पनि दुई मत छैन। मैले भन्न खोजेको सरकारले नीति लेख्छ डिजिटल नेपालको,
व्यवस्थित गर्नका निमित्त यो गरिँदैछ नि त हो।
यो जमानामा
अबको दुनियाँ के हो त भन्दा प्रविधिको दुनियाँ हो।
व्यवहारिक पाटो महत्त्वपूर्ण हो कि यतापट्टिको पाटो महत्त्वपूर्ण हो? यति बेलासम्म चाहिँ ठिकठाक चलिराख्ने अनि यसको व्यवहारिक पाटो नहेरिकन
कानुनी यसमा मैले एउटा चाहिँ सामान्य कोणबाट के भन्न चाहन्छु भन्दा कानुनी दायरामा रहेर व्यावहारिक पाटो चाहिँ पुरा गर्ने हो, यसमा दुई मतै छैन। जस्तो
सरकार ब्याक हट्ने सम्भावना कतिको छ?
यो सम्भव छैन, कानुनी दायरामा आउनुपर्छ।
ठिक छ, यो
6 महिना होस् अथवा 1 वर्षै लागोस्, यो कानुनी दायरामा आउनुपर्छ अनि मात्र सञ्चालनमा आउँछन्। सरकार यो निर्णयबाट पछाडि हट्दैन।
विषयमा जति बहस लम्ब्यायो त्यति लम्बिँदै जान्छ। मैले फरक विषय जोडिहालेँ, समय पनि समयको फ्रेमभित्र रहनुपर्छ। फेरि नेकपा एमालेको विधान महाधिवेशन आजदेखि सुरु हुँदैछ। हिजो सचिवालय बैठक भयो, अस्ति एउटा पत्रकार सम्मेलन गर्नुभयो र महासचिव शङ्कर पोखरेलले खास गरी एमालेभित्रको राजनीतिक प्रतिवेदन, साङ्गठनिक प्रतिवेदनमा के छन् भन्ने भन्दा पनि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, जसको सदस्यता पहिले नवीकरण भइसकेको भन्ने समाचार आइसकेको थियो, पछि गएर नवीकरण भएकै छैन, हुँदैन, हाल केन्द्रीय कमिटीबाट निर्णय भयो, फरक मतलाई व्यवस्था गरियो। हिजो सचिवालय बैठकमा पनि चारजना पदाधिकारीहरूले फरक मत राख्नुभयो, प्रश्न उठाउनुभयो, तर अन्तिममा यो विषयमा विधान महाधिवेशनमा छलफल नै हुँदैन भनेर प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुभयो। ताकि जबकि केही समय अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले उहाँको इच्छा हो, आउन चाहनुभयो, सेवा गर्न चाहनुभयो भने त राम्रो कुरा हो पार्टीमा, त्यसको लागि हामी तयार छौँ, उहाँको इच्छाको कुरा हो भन्ने कुरा गर्नुभएको थियो। अहिले आएर फेर्नुभयो। अहिले विद्या भण्डारीले पत्र लेख्नुभएको छ विधान महाधिवेशन प्रतिनिधिहरूलाई र आफू अन्यायमा परेको खालको भावनात्मक रूपमा पत्र लेख्नु भएको छ। यहाँलाई के लाग्छ, अब विद्या भण्डारीलाई अहिले जसरी समानान्तर गतिविधि गर्दै हिँड्नुभएको छ त्यत्तिकै छोड्ने हो, कारवाही गर्ने हो, अथवा पार्टीभित्रै एडजस्ट गर्ने हो?
धन्यवाद। अर्को महत्त्वपूर्ण विषयमा हामी प्रवेश गरेका छौँ। पार्टीभित्रको आन्तरिक चाहिने विषयवस्तुमा हामी प्रवेश गरेका छौँ। जहाँसम्म लाग्छ नेकपा एमालेको चाहिँ जीवनभित्र यो दोस्रो ऐतिहासिक विधान महाधिवेशन सुरु भइरहेको छ। यसबाट केही महत्त्वपूर्ण फैसलाहरू हुन्छन् नै। पार्टीको राष्ट्रिय महाधिवेशनको विषय पनि फैसला हुन्छ, केही नीतिगत निर्णयहरू पनि हुन्छन्। सँगसँगै तपाईँले उठाएको विषय यो जल्दोबल्दो विषय पनि हो। महामहिम पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीज्यू अब नेकपा सक्रिय राजनीतिभित्रको पनि नेकपा एमालेबाट जो प्रयत्न गर्नुहुन्थ्यो पहिले, त्यहीँ नै म सक्रिय हुन्छु, त्यहीँको लिडरसिप गर्छु भनेर जसरी बजारमा आइरहेको छ, त्यो विषयले पनि त्यहाँ व्यापक रूपले अब एउटा खालको अब औपचारिक छलफलको एजेन्डा त बन्दैन, तर पनि त्यहाँ भित्र भएका प्रतिनिधिहरूले काहीँ न काहीँबाट त्यो कुरा चाहिँ नि उठ्छ जस्तो मलाई लाग्छ।
भन्दैन।
तर मेरो कुरा के हो भने मुलुकको सम्मानित चाहिँ नि पोजिसनमा अथवा ठाउँमा पुगिसकेको व्यक्तिहरू फेरि पनि राजनीतिमा पुनरागमन हुने अथवा आउने कुराले त्यति राजनीतिमा राम्रो सन्देश जाँदैन भन्ने मेरो कुरा हो, व्यक्तिगत कुरा। चाहिँ यो पार्टीको नेतृत्व गर्नका निमित्त एउटा पुस्ता एउटा समयमा उहाँहरूले कन्ट्रिब्युसन गर्नुभयो, जसको कारणले आज एमाले यो ठाउँमा आइपुगेको छ होइन। एमाले चाहिँ सरकारको नेतृत्व गरेर आम जनताको होइन, आम मुलुकको विकास र समृद्धिको एजेन्डा बोकेर अगाडि बढिराखेको पनि छ र उहाँहरू चाहिँ नि राष्ट्रपति चाहिँ नि को पदीय जिम्मेवारीमा पनि पुग्नुभयो। अब उहाँहरूले त्यही भूमिकाबाट, त्यही अनुभवबाट चाहिँ नि पार्टीलाई सञ्चालन गर्नका निमित्त चाहिँ लिडरसिप गरेको नेतृत्वलाई चाहिँ सल्लाह दिएर यो पार्टी चलाउने हो, यो पार्टीलाई अगाडि बढाउने हो, तर आफै आएर आफैले नेतृत्व गर्छु अनि मात्र सम्भव हुन्छ भन्ने कुरा चाहिँ मलाई चाहिँ त्यति सान्दर्भिक र उपयुक्त हुन्छ जस्तो मलाई लाग्दैन।
एक खेमा त अब विद्या भण्डारीतिर, पूर्व राष्ट्रपति विद्या भण्डारीतिर ढल्किसकेको अवस्था देखिएको छ। फरक मतका कुराहरू त्यहीँ सँगसँगै जोडिन्छन्, कतिपय ठाउँमा त समानान्तर कमिटी गठन पनि भइसके। अब नेकपा एमालेमा त कारवाही गर्ने व्यापक हुन्छ, अर्को कोही अध्यक्षको विरुद्धमा कसैले चुइक्क बोल्यो भने कारवाही भइहाल्छ। अब कारवाही कहिले गर्नुहुन्छ?
अब कारबाहीको विषयमा चाहिँ अब विगतमा केही होइन
अभ्यासहरू त तपाईँ देखिरहनु भएको छ, त्यही भित्रै हुनुहुन्छ।
विगतमा केही पार्टी अब का नेताहरूलाई गरेको आधारमा तपाईँले कुरा उठाउनु भएको छ।
हो।
अब कुरा ठिकै हो, तर यति बेला हामी विधान महाधिवेशन लगत्तै पार्टीको राष्ट्रिय महाधिवेशन को दिशातिर हामी जाँदैछौँ। त्यसकारणले यति बेला अब विधान महाधिवेशनमा अलिअलि छलफल उठ्ने, छलफल हुने विषयवस्तु उठ्ने, विषयवस्तुलाई चाहिने एउटा ढङ्गले अब छलफल चलाउने कुरालाई त्यसलाई चाहिने अब एउटा तहसम्म अब चाहिँ लिएर त्योभन्दा बढ्ता नजाने गरी मलाई लाग्छ कारबाहीको विषय बनाउने कुरा त बन्दैन, छलफलको विषय बन्छ। त्यसलाई चाहिँ नि एउटा ढङ्गले सेफ ल्यान्डिङ गरेर अब हामी महाधिवेशनको दिशातिर जान्छौँ भन्ने मलाई लाग्छ।
कस्तो सिफ्ल्यान्डिङ भनेको?
अब होइन, यो जस्तो केही
अहिले त यति बेलाको अवस्था हेर्ने हो भने त अध्यक्षमा निर्विकल्प केपी शर्मा ओलीलाई स्वीकार गर्न पर्यो, सबै मिलिहाल्छ।
त्यसको विकल्प छैन, त्यसको विकल्प छैन। मलाई
किन व्यक्ति प्रधान किन हुनुहुन्छ तपाईँहरू युवाहरू?
यसमा होइन व्यक्ति प्रधान भन्दा पनि अहिलेको आवश्यकता, अहिलेको चाहिँ नि औचित्य
आवश्यकता त अब हेर्नुहोस् त, सरकार चलाएको एक वर्षभन्दा धेरै भइसक्यो, जनताले अनुभूति गर्न सकेनन् के?
भयो अनुभूति। अब अहिले नेपालको होइन, नेपालको जनता कस्तो छ भने होइन ठिक छ, होइन अब नेपालको जनता कस्तो छ भने एउटा हातले दिने एउटा हातले लिने भयो भने मात्रै जनताले यो ठिक हो भन्ने खालको चाहिँ नि महसुस गर्ने खालको जनताहरू छ।
तपाईँले आवश्यकता अहिले प्रधानमन्त्री अध्यक्ष केपी शर्मा ओलीलाई भनिरहनु भएको।
त्यसो होइन नि त। आज केपी शर्मा ओली प्रधानमन्त्री भएको मलाई लाग्छ 13 महिना जति भयो, असार साउन भदौ भने चाहिँ 14 महिना जति भयो होइन त।
हो हो।
आज समग्र अर्थतन्त्रभित्र हेर्नुभयो भने होइन त, अघिल्लो पटकको मतलब योभन्दा उहाँले नेतृत्व गरेको सरकारभन्दा अहिलेको सरकारको भने आर्थिक सूचाङ्क राम्रो।
सूचकहरू त यस्तो भयो कि सूचकहरू अटोमेटिक राम्रो देखिन्छ।
अब किन कसरी अटोमेटिक सुन्नु न, राम्रो काम नगर्दा
किन देखिन्छ भन्दाखेरि बाहिरबाट सुन्नुहोस् है, मैले तपाईँलाई भने रेमिटेन्सको जुन ग्रोथ रेट छ नि त्यो बढ्दै गइरहेछ।
आज अन्तर्राष्ट्रिय होइन, अन्तर्राष्ट्रिय स्तर आज अन्तर्राष्ट्रिय स्तरमा सुन्नु न, अन्तर्राष्ट्रिय स्तरमा हेर्ने हो भने आज द्वन्द्वै द्वन्द्वले ग्रसित छ होइन त।
बजार अर्थतन्त्र चले त, अर्थतन्त्र चले छैन नि। महँगी हेर्नुहोस् त कसरी बढिरहेको छ। हो
इजरायलदेखि लिएर रसियादेखि लिएर आज चाहिँ नि इरानसम्म हेर्नुभयो भने अथवा बाहिरतिर हेर्नुभयो भने आज द्वन्द्वै द्वन्द्व छ हो, जसका कारणले आज अन्तर्राष्ट्रिय बजारमा मूल्य वृद्धि हुँदा यहाँ पनि मूल्य वृद्धि हुन्छ होइन त।
हो, द्वन्द्व छ, हो होइन, त्यसमा ठिक छ, त्यसमा समस्या भएन। तर यहाँको अर्थतन्त्र सूचकहरू सबै राम्रा छन्, मैले माने सूचकहरू आर्थिक वृद्धि ठिक ठिकै छ, नकारात्मक छैन।
तर आज
यतापट्टि समग्र देशको ढुकुटी, विदेशी मुद्रा सञ्चित समग्र राम्रो छ, ब्याङ्कहरूमा पैसा पनि छ, तर अर्थतन्त्र चलायमान भएन, त्यसले रोजगारी सिर्जना गरेन।
यस कारणले पनि अब सुन्नुहोस्,
भनेको यो रोजगारी सिर्जना गर्न अथवा ब्याङ्कले अहिले राष्ट्र ब्याङ्कले हप्तामा झन्डै झन्डै खर्ब रुपियाँ तान्छ ब्याङ्कहरूबाट, तरलता बढी भएर खिच्छ। भनेको तरलता बढी हुनु भनेको ब्याङ्कहरूले कर्जा प्रवाह गर्न पाएनन्। कर्जा प्रवाह किन भएन भन्दा उद्योग व्यवसायहरू खुलेनन्। किन खुलेन भन्दाखेरि सरकारले त्यही अनुसारको विश्वसनीय वातावरण बनाउन सकेन। अर्थतन्त्रका सूचकहरू त राम्रा छन्, पैसा थुप्रिया छ, रेमिट्यान्स भित्रैको भित्रै छ। अब यो अवस्थालाई केपी शर्मा ओली आएर बनेको यो भन्ने
अब ठिक छ, अनि समग्रतामा उहाँले राम्रो गर्नुभएको छ होइन त।
जनताले अनुभूति गर्न सकेनन्। अब कस्तो तपाईँहरूको समग्रता भन्ने?
अब जनताको केही पाटो हामीले छोडिदिउँ ल, ठिक छ, ठिक छ ल।
मत दिने बेला चाहिँ ठिक, अरू बेला चाहिँ प्रश्न उठाएपछि बेठिक।
अनि अब सुन्नुहोस्, अब राम्रो गर्नुभएको छ होइन। अब पार्टी संरचनाभित्र पनि हेर्नुभयो भने होइन त, आज सुदृढ नेकपा एमाले नभइकन आज मुलुक चाहिँ नि एकताबद्ध हुँदैन, मुलुकलाई अगाडि बढाउन सकिँदैन, यो कुरा सत्य हो। त्यसकारणले अहिले नेकपा एमाले भित्रको नेतृत्व गर्न सक्ने र नेकपा एमालेलाई सही ढङ्गले ड्राइभ गर्न सक्ने भिजनरी लिडरसिप भनेको त केपी ओली मात्रै हो। त्यसकारणले अहिलेको आवश्यकता, अहिलेको औचित्यता र यो महाधिवेशनले बनाउन पर्ने, अध्यक्ष बनाउनु पर्ने लिडरसिप नै केपी ओली हो, यसको विकल्पै छैन। बाहेक अरू चाहिँ वरपर तलमाथि चाहिँ व्यवस्थापन गर्नुपर्ने विषय युवाहरू अहिले पार्टीले नै विधानमा व्यवस्था गरेको छ।
युवा पङ्क्तिहरूको पालो चाहिँ बुढो हुँदाखेरि आउने भयो होइन?
प्रदेश कमिटीमा, जिल्ला कमिटीमा, पालिका कमिटीमा त्यो व्यवस्थापन गरेको छ र केन्द्रीय कमिटीमा पनि सर्टेन पर्सेन्ट 10% अथवा 15% बिलो 40को केन्द्रीय कमिटीमा इन्ट्री गर्ने वैधानिक व्यवस्थापन अबको आजदेखि सुरु हुने विधान महाधिवेशनले सुरु गर्छ।
यही प्रदर्शित हुनुपर्ने।
यो एउटा वैधानिक व्यवस्था भयो। सँगसँगै अब नेकपा एमालेभित्र फर्केर हेर्नुभयो भने थुप्रै युवा नेताहरूले लिडरसिप गरिरहनु भएको छ। आज केन्द्रीय पदाधिकारीमा हेर्नुभयो भने आज महासचिव, उपमहासचिव, सचिवहरू सबै युवा नेतृत्व नै हुनुहुन्छ होइन त। अब त्यस कारणले नेकपा एमाले यो महाधिवेशनमा त यो नेतृत्वको विकल्प छैन।
आउने महाधिवेशनमा यो अहिले को चाहिँ युवा नेतृत्वले लिडरसिप गर्छ। यस कारणले यो क्रमिक विकास हुने कुरा हो र एकैपटक 16 वर्षे अथवा 18 वर्षे 22 वर्षे युवालाई लिएर नेकपा एमालेको अध्यक्ष, उपाध्यक्ष, महासचिव बनाइदिने कुरा होइन। त्यसकारणले क्रमिक रूपमा विकास भएको लिडरसिपले यो पार्टीको नेतृत्व गर्नुहुन्छ। नेकपा एमालेभित्र पनि आम युवाको भविष्य छ। त्यही कुराको फैसला केही तल्लो माता कमिटीमा पहिले नै नेकपा एमाले गरिसकेको छ भने केन्द्रीय कमिटीमा पनि वैधानिक व्यवस्थापन यो विधान महाधिवेशनबाट हुन्छ भन्ने कुरा म यहाँहरूलाई चाहिँ भन्न चाहन्छु, जानकारी गराउन चाहन्छु।
हस्, यो समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँको मिडियालाई पनि महत्त्वपूर्ण विचारहरू, कुराहरू राख्ने अवसर प्रदान गर्नुभयो, धन्यवाद।
हस् त, आजको लागि स्पेस संवाद यति नै। हामीलाई बिदा दिनुहोस्। नमस्कार।